स्वाको फुल बुटे चोलीले फुलले स्वागत गरौँ कि बोलीले, गेटमा बेली झाई त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
हे अन्जानैमा भुल भए माफी छ, मन पग्लिन त्यही बोली काफी छ। गेटमा बेली छ, त्यही फुल टिपेर लगाइदेऊ मायालाई।
पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटी र लोक तथा दोहोरी चर्चित गायक सुमान परेलले जानकारी दिएअनुसार आफूले र अस्मिता डल्लाकोटीले गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताले मन पराइदिनु र पछिल्लो समय आफूले र अस्मिता डल्लाकोटीले गाएको सबै जस्तो गीत निकै नै चर्चाको शिखरमा रहन सफल भएको भन्दै चर्चित गायक तथा सर्जक सुमान परेलले जानकारी गराउनु भएको छ। आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय आफूले र चर्चित समधुर स्वरकी धनी गायिका अस्मिता डल्लाकोटीले गाएको लाइभ दोहोरीहरू निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएर आफूले लामो समयदेखि निरन्तर लाइभ दोहोरी गाउँदै आएको चर्चित गायक सुमान परेलले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले र अस्मिता डल्लाकोटी र दीपिका थापा र विभिन्न कलाकारहरूसँग आफूले गाएको गीत यति धेरै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको एल्बमको गीत पनि बजारमा आइरहेको र सुमन अफिसियल युट्युब च्यानलबाट आफ्नो दर्जनौँ दर्जनौँ गीत पनि आफ्नो एल्बमको गीत र आफूले गाएको लाइभ दोहोरी गीतहरू आफ्नो निकै नै चर्चाको शिखरमा रहन सफल भएको पनि चर्चित गायक सुमन परेलले जानकारी गराउनु भएको छ। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीले आफूले गाएको लाइभ दोहोरी पनि यतिखेर निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको र आफूले निरन्तर लाइभ दोहोरीहरू गाउँदै आएको र आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गरेको भए पनि पछिल्लो समय आफ्नो गीतहरू सबै जस्तो गीत निकै नै दर्शक श्रोताहरू मनमुटुमा बस्न सफल भएको चर्चित गायक तथा सर्जक सुमान परेलले जानकारी गराउनु भएको छ। निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफूले र चर्चित गायक सुमान परेलले पनि विभिन्न स्टेज कार्यक्रमहरू सेयर गर्दै आएको र पछिल्लो समय नै सुमान परेलसँग आफूले लाइभ दोहोरीमा पनि निकै नै कडा कडा भिडन्त आफ्नो र सुमान परेलको भइसकेको पनि जानकारी गराउनु भएको छ। आफूले र सुमान परेलले शब्द पनि निकै नै कडा शब्दमा सवाल जवाफ गर्दै आफूले लाइभ दोहोरी गाइसकेर पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउँदै आएको भए पनि निकै नै चर्चित गायक तथा सर्जक सुमान परेलसँग आफ्नो दोहोरीमा निकै नै कडा भिडन्त भइसकेको पनि चर्चित समधुर स्वरकी धनी गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। निकै नै प्रतिभाशाली गायिका अस्मिता डल्लाकोटीले जानकारी दिएअनुसार आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै आएको भए पनि पछिल्लो समय नै आफ्नो एल्बमको गीत पनि आफ्नो निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र बसन्त थापाको लय शब्दमा रहेको गीत चर्चित गायक लन्टु तथा चिज गुरुङले र आफूले